महिला यात्रुबाट नाटकीय ढंगले लुटिए इनड्राइभका चालक। इनड्राइभ कम्पनी भन्छ हामी जिम्मा लिन्नौ। जुम्ला घर भएका परिवर्तित नाम सुरेन्द्र श्रेष्ठ विगत 3 महिनादेखि लोकसेवाको तयारी गर्दै फुर्सदको समयमा अनलाइन राइड सेयरिङ एप इनड्राइभ मार्फत यात्रु बोक्थे। कलङ्की बस्ने सुरेन्द्र गत भदौ 25 गते भक्तपुरको कमल विनायक स्थित आमा भेट्न गएका थिए। फर्कने बेला साँझ परिसकेको थियो। फर्किँदा खाली जानुभन्दा कोही यात्रुलाई लिएर गए तेल खर्च निस्कने सोचेर उनी इनड्राइभमा अनलाइनमा यात्रु पर्खिए। सोही क्रममा साँझको 6:53 जाँदा उनलाई जोरपाटीका लागि एउटा रिक्वेस्ट आयो। उनले सो रिक्वेस्ट एक्सेप्ट गरे र यात्रुलाई फोन गरे। फोन गरेर यात्रु भएको लोकेसनमा पुगेका सुरेन्द्रले एक युवतीलाई उठाए र गन्तव्यतर्फ लागे। चढेको केही समयमा ती महिला यात्रुले आफूसँग खुल्ला पैसा नभएको र मोबाइलमा पनि चार्ज सकिएका कारण गन्तव्यमा पुगेपछि मम्मीसँग पैसा मागेर दिने बताइन्। चालक सुरेन्द्रले पनि सो कुरा सजिलै स्वीकार गरे। त्यसको केही समयमै सुरेन्द्रलाई इनड्राइभबाट आएको त्यो रिक्वेस्ट क्यान्सल अर्थात् रद्द भयो। युवतीले मोबाइलमा चार्ज सकिन लागेको बताएका कारण चार्ज सकिएर होला भन्ने सोचेर सुरेन्द्रले वास्ता गरेनन्। यात्रा गरेको केही समयपछि ती युवतीले पुनः घरमा आमा बिरामी भएका कारण औषधि लैजानु पर्ने, आफूसँग खुल्ला पैसा र मोबाइलमा चार्ज नभएको भन्दै सुरेन्द्रलाई 3000 रुपियाँ दिन अनुरोध गरिन्। उनले सो पैसा समेत घरमा पुगेपछि आमासँग मागेर दिने बताइन्। बिरामी नै भएको भनेपछि सुरेन्द्रले केही नसोची दिनभरि राइड गरेर कमाएको 3000 रुपियाँ पैसा ती युवतीलाई थमाए। यतिसम्म कि सुरेन्द्रले आफ्नो बाइकमा तेल हाल्नुपर्ने भए पनि ती युवतीलाई पैसा दिएर आफूले बाटोमा अनलाइनबाट तेल हालेको पैसा तिरे। ती युवतीले एक फार्मेसीमा पुगेपछि सुरेन्द्रलाई औषधि किन्नका लागि भन्दै बाइक रोक्न भनिन्। फार्मेसीमा गएर औषधि समेत किनिन् र गन्तव्यतर्फ लागिन्। उनीहरू इनड्राइभमा हालेको लोकेसन अर्थात् जोरपाटी पुल नजिकै पुगे, तर युवतीले घर अलिक भित्र भएका कारण लगिदिन अनुरोध गरिन्। राइड सेयरिङमा त्यस्तो भइरहने भएकाले सुरेन्द्रले युवतीले भनेकै स्थानमा पुर्याइदिए। गन्तव्यमा पुगेपछि ती युवतीले आमालाई भन्दै एक महिलालाई कल गरेर पैसा ल्याइदिन अनुरोध गरिन्। ती महिलाले हुन्छ भने पनि नआएपछि ती युवतीले नजिकैको पसललाई देखाउँदै त्यहाँबाट पैसा लिएर आउने बताइन् र पसलतर्फ लागिन्। त्यस समयसम्म सुरेन्द्रले बाइक फर्काउन लागे। बाइक फर्काएर 2 मिनट पर्खिँदा समेत ती युवती नआएपछि उनले भक्तपुरमा ती युवतीलाई पिक गर्ने समयमा इनड्राइभ मार्फत कल गरेको नम्बरमा पुनः कल गरे। सो नम्बरमा कल गर्दा एक युवकले फोन उठाए र आफू कमल विनायकमा रहेको र ती युवतीले राइड बुक गरिदिन आग्रह गरेकाले आफूले इनड्राइभ गरिदिएको बताए। उनले फोन काटेर ती युवतीले देखाएको पसलमा गए। ती युवती पैसा लिन भनेर त्यहाँ आएको बताउँदै उनको खोजी गरे, तर पसलमा भएका व्यापारीले आफ्नोमा कोही नआएको र मंगलबार मात्र त्यसै गरी युवतीहरूले सो स्थानमा 4-5 जनालाई ठगी गरेको जानकारी दिए। त्यसपछि भने सुरेन्द्रलाई आफू ठगिएको थाहा भयो। केही समय युवतीको पर्खाइमा त्यही पसलमा पर्खिबसे, तर युवती आउने कुनै अत्तो पत्तो भएन। पसलेले समेत ती युवती त्यही स्थानमा बस्ने भए पनि उनको फोटो हेरेर चिन्न सक्ने बताए। त्यसपछि सुरेन्द्रले आफूले तेल हालेको पेट्रोल पम्प र ती युवतीले औषधि किनेको फार्मेसीमा सीसीटीभी चेक गर्न गए। त्यहाँबाट सीसीटीभी फुटेज लिएर ती पसले कहाँ पुगेका सुरेन्द्रलाई आफूले ती युवती कहिल्यै नदेखेको प्रतिक्रिया दिए। दिनभरि कमाएको पैसा लुटिएपछि उनी बुधबार बिहानै कमल विनायक स्थित ती युवतीलाई इनड्राइभ गरिदिने पसलमा पुगे र आफू लुटिएको बताए। त्यति मात्र होइन, उनीहरूकै मिलमतमा आफू ठगिएको बताउँदै प्रहरीमा उजुरी दिने बताए, तर ती व्यक्तिले आफू कहाँ आएको ग्राहक मात्र भएको प्रतिक्रिया दिए। त्यसपछि ती युवती विरुद्ध उजुरी दिन उनी बौद्ध प्रहरी वृत्तमा पुगे। त्यहाँका प्रहरीले समेत इनड्राइभ कम्पनीले केही उजुरी नदिई केही नहुने भन्दै सुरेन्द्रलाई फर्काइदिए। उनले त्यसपछि इनड्राइभको नेपाल स्थित सपोर्ट सेन्टरमा आफू ठगिएको जानकारी गराए, तर इनड्राइभले गैर जिम्मेवार जवाफ पठायो। नेपालमा आफ्नो कार्यालय नभएको बताउँदै इनड्राइभले एक्सन लिन्छौँ त भन्यो, तर सहयोग भने गरेन। घटना भएको एक साता बितिसक्दा समेत कम्पनीले उनका लागि कुनै पनि सहयोग गरेको छैन, बरु अहिले आएर आफूहरूले केही पनि गर्न नसक्ने जवाब पठाएको छ। आफू ठगिएको र ठगिएको विषय सरकार र निकायमा जानकारी गराउँदा समेत वास्ता नगरेको भन्दै उनी सिधा कुरामा आएका थिए। आफू ठगिए पनि अरू राइडरहरू नठगिउन् भन्ने सोचेर आफू मिडियामा आउन चाहेको उनी बताउँछन्। तिनी ठगिएका युवक सुरेन्द्रसँग सिधा कुराले गरेको कुराकानी यस्तो छ।
अनि हिजो चाहिँ मलाई एक्कासी म भक्तपुरबाट जोरपाटी जाने क्रममा अनि मलाई एउटा इनड्राइभबाट रिक्वेस्ट आउँछ। आइसकेपछि मैले त्यो इनड्राइभ रिसिभ गर्छु, आफैले रिसिभ गरेपछि लोकेसनमा बोलाउनुहुन्छ, म लोकेसनमा जान्छु। त्यसपछिबाट अनि उहाँले चाहिँ लोकेसनमा आइसकेपछि उहाँ बस्नुहुन्छ मेरो बाइकमा, अनि हाम्रो यात्रा सुरु हुन्छ। सुरु भइसकेपछि बिचमा लगभग 3 मिनटदेखि 4 मिनटको बिच बाटोमा चाहिँ उहाँको इनड्राइभ क्यान्सल हुन्छ। त्यति कुराकानी हुँदाहुँदै बाटोबाट हामी जाने क्रममा उहाँले चाहिँ पैसाको कुरा गर्नुहुन्छ, मसँग क्यास पैसा छैन दाइ, मसँग घरमा मेडिसिन लिएर जानुपर्ने छ भनेर भन्नुभयो उहाँले चाहिँ मलाई। त्यो भनिसकेपछि मैले चाहिँ अब कसैलाई गाह्रो भएको बेला मेडिसिन लिएर जानुपर्ने कुरामा ठिक छ नि त, अहिले हेल्प गर्छु। उहाँ त अनलाइनबाट आउनु भएको छ, अफलाइन आएको भए त आफूलाई पनि सजिलो थाहा हुन्छ उहाँको कन्ट्याक्ट नम्बर के हुन्न।
अब अनलाइनबाट आइसकेपछि त हामीलाई त्यस्तो डर पनि भन्ने कुरा भयो, एउटा माध्यम छ नि त अनलाइन सिस्टम त। त्यसपछि उहाँले फार्मेसीमा नपुग्दै अगाडि हामीले एउटा पेट्रोल पम्पमा गएर पेट्रोल हाल्छौँ हामीले। त्यहाँ चाहिँ उहाँले भन्नुभयो मलाई पैसा 3000 जति चाहिन्छ भनिसकेपछि मैले त्यो पेट्रोल पम्पमा फेरि अनलाइन त्यहाँ मैले पेमेन्ट गरिदिएको खासमा। त्यसपछि हामी बिच बाटोमा पुगेर एउटा फार्मेसी आउँछ, त्यो फार्मेसीमा उहाँले दाइ म यो फार्मेसीबाट मेडिसिन लिनुपर्नेछ भनेर उहाँले मेरो हातबाट 3000 क्यास लिएर जानुहुन्छ। अनि फार्मेसीमा जानुहुन्छ, उहाँले औषधि लिएर आउनुहुन्छ। अनि त्यसपछि हामी लोकेसनमा पुग्छौँ, जोरपाटी पुलको छेउमा एउटा लोकेसनमा हामी पुगिसकेपछि उहाँले भन्नुहुन्छ मेरो अलिकति अगाडि हो, त्यहाँसम्म छोडिदिनु न दाइ भनेर उहाँले रिक्वेस्ट गरिसकेपछि मैले चाहिँ त्यो लोकेसनमा उहाँले छोडिदिन्छु। छोडिसकेपछि उहाँले मैले पैसाको कुरा गरेँ। पैसाको कुरा गरिसकेपछि उहाँले चाहिँ घरमा कल गर्नुहुन्छ मम्मीलाई, मम्मी पैसा ल्याएर आउनु न भनेर भन्दाखेरि उहाँको मम्मीसँग कुराकानी हुन्छ। त्यसपछि उहाँले के भन्नुहुन्छ, ऊ त्यो पसलबाट ल्याएर आउँछु दाइ, एकछिन तपाईँ वेट गरिदिनुहोस् न भनिसकेपछि मैले त्यो रिक्वेस्ट सजिलै मानेँ मैले आफैले। अनि मानिसकेपछि उहाँ जाँदै हुनुहुन्थ्यो, मैले बाइक घुमाउने क्रममा अब रातिको 8 बजिसकेपछि त अँध्यारोमा त उहाँले देख्ने कुरा आएन। नआइसकेपछि म 2 मिनट जति त्यो लोकेसनमै बसिराखेँ, उहाँ आउनु भएन। नआइसकेपछि म त्यो पसलसम्म गएँ। अनि पसलमा गइसकेपछि अनि अङ्कललाई सोधेँ, अङ्कल एकजना लेडिज आउनु भएको थियो पैसा लिनलाई, यहाँ आउनु भएको छ भनेर सोद्धाखेरि उहाँ अङ्कलले अह आउनु भएको छैन, तर यहाँ तपाईँ स्क्याममा परि ठगिसक्नुभयो भनेर भन्नुभयो। म चाहिँ सक भएँ क्या फेरि आफै। अनि हतार हतारमा मैले त्यो नम्बरमा फोन गरेँ जुन नम्बरबाट मलाई इनड्राइभ रिक्वेस्ट आएको थियो। अनि त्यसपछि अनि त्यो नम्बरमा फोन गर्दाखेरिमा भक्तपुरबाट फोन रिसिभ हुन्छ। होइन मेरो त पसलमा आउने कस्टमर हो, उहाँले चाहिँ मेरो मोबाइलमा चार्ज छैन भनेर भन्नुभयो, त्यही भएर मैले इनड्राइभ गरिदिएको भनेर भन्नुहुन्छ उहाँले। त्यहाँ कुराकानी भइसकेपछि मैले फोन राखिदिएँ। अनि 10 मिनट जति होल्ड गरेँ, उहाँ आउनु भएन। म फर्केर पुनः फुटेजहरू खोज्नुका लागि ठाउँ ठाउँमा म पुगेँ, फार्मेसीमा पुगेँ, प्लस पेट्रोल पम्पमा गएर अनि त्यहाँको फुटेजहरू लिएर म भक्तपुर नै गएँ त्यही ठाउँमा। अनि अर्को दिन फेरि बिहान जुन मान्छेले इनड्राइभबाट मलाई रिक्वेस्ट आएको थियो उहाँ दाइलाई भेट्दाखेरिमा उहाँले के उहाँको पसल रहेछ एउटा मोबाइल पसल, त्यहाँ पसलमा गइसकेपछि उहाँले मैले भने अरूको नाममा यसरी इनड्राइभ तपाईँले दर्ता नगर्नु पर्थ्यो, गाह्रो हुन्छ नि त, कसैले ठग्छ कसैले के गरिदिन्छ, आज मलाई यस्तो समस्या आयो, अब हामी त दिनभरि कमाएको पैसा मेरो त्यति नै थियो, त्यो पैसा नै मैले सबै गुमाएँ भनेर कुरा गर्दाखेरि उहाँले चाहिँ अबदेखि यस्तो गर्दिनँ भाइ भनेर उहाँले मलाई भन्नुभयो। त्यसपछि मैले सोधेँ उहाँ कहाँ काम गर्नुहुन्छ, तपाईँलाई केही जानकारी त्यस्तो छ भनेर सोद्धाखेरि उहाँले कमल विनायकमा काम गर्छु भनेर भन्नुभयो। त्यसपछि म गएँ कमल विनायक, त्यहाँ दुई तिनवटा फार्मेसीहरूमा मैले फुटेजहरू देखाएँ, तर कसैले पनि उहाँलाई चिन्नु भएन। त्यसपछि मैले फेरि सधैँ जसो आफूले गरिरहने काम पठाउ इनड्राइभ गर्ने क्रममा साथीहरू त्यहीँ कमल त्यो सूर्य विनायकमा भेटिनु भयो। अनि उहाँहरूलाई यस्तो यस्तो म हिजो राति ठगिएँ भनेर कुरा गर्दाखेरिमा उहाँ साथीहरूले पनि हामी दुई तिनचोटि नै त्यो एरियामा ठगिसक्यो भनेर सबै साथीहरूले भन्न थाल्नुभयो। त्यो पसलको दाइलाई मैले सोधिसकेपछि आज मात्रै भाइ लगभग 3 देखि 4 जना ठगिसक्नुभयो, यो एरिया नै यस्तै छ, तपाईँले चाहिँ त्यो पैसा सायद पाउनुहुन्न होला, त्यही पनि यदि फुटेजहरू केही फोटोहरू छ भने लिएर आउनु होला, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर उहाँ दाइले भन्नुभयो। मलाई चाहिँ एकदम नरमाइलो लाग्छ नि, अब आफूले यत्रो दिनभरि बाइक चलाएर मेहनत गरेर कतै आफूले चोट लाग्छ कि प्यासेन्जरले ढिलो आयो भने कोही रिसाउने पनि हुन्छन्, कसैलाई छिटो जानुपर्ने हुन्छ, त्यति गरेर आफूले सेफली चलाएर दिनभरि कमाएको पैसा जब साँझ घरमा लिएर जाउँ भन्दा पैसा कसैले स्क्याम गरेर लुटेर लिन्छ भने त्यो त नरमाइलो एकदम लाग्छ नि। म त्यो दिन फेरि आफ्नो रुममा पनि जान सकेन। त्यसपछि म उता मम्मीको रुममा गएर बसेर अनि अर्को दिन मात्रै रुममा गएको म त। अस्ति मात्रै भएको, त्यही भएर हिजो चाहिँ दिनभरि त्यो तनावले गर्दा मैले चाहिँ कतै केही पनि जान सकिएन। अनि अब अहिले भर्खर यहाँ सीता कुरामा आएको छु। अब यहाँ सकिएपछि जुन जुन निकायमा मैले जानुपर्ने हो, म जस्तो अरू पनि पठाउ इनड्राइभका साथीहरू कोही पनि नठगियोस् भन्न चाहन्छु। त्यसैको लागि सबै एरियामा गएर के के गर्नुपर्ने हो यो सम्पूर्ण प्रक्रियाहरू पुरा गर्नेछु म। हजुर हजुर, त्यो अब एकपटक ठगिसकेपछि फेरि सधैँ जस्तो यस्तै हुन्छ कि भनेर आफूलाई अलिक मनमा डर भन्ने चाहिँ हुन्छ। फेरि अब हामीले त इनड्राइभ पठाउ भनेको त अब हामीले त सेवा दिने हो नि, जब हामीले सेवा दिन्छौँ भने सेवा लिने मान्छेले नै हामीलाई यसरी ठगिदियो भने हामीले कसरी काम गर्नु? हजुर, मलाई त त्यही ठग्ने लाग्छ, किनभने चाहिँ उहाँले मलाई यसरी ठगेर गएपछि उहाँले आज मलाई ठग्नुभयो, भोलि अरूलाई ठग्नुहुन्छ, पर्सि अरूलाई ठग्नुहुन्छ, म जस्तो हजारौँलाई ठग्नुभयो भने उहाँको पेसा नै त्यस्तै भयो जस्तो लाग्यो मलाई चाहिँ। उहाँको हुलिया चाहिँ ठ्याक्कै 20 वर्ष क्रस हुनुहुन्थ्यो, 20 वर्ष उमेर उहाँको पुरा भइसकेको र उहाँ एकदम सिम्पल, कुनै त्यस्तो लागु पदार्थहरू कुनै युज नगरेको जस्तो, अनि आरामले बोल्ने र मान्छेलाई साहित्य बोलीमा नै लट्ठ बनाउने। प्लस मलाई चाहिँ किन दया लाग्यो भन्दाखेरिमा म कुनै मान्छे घरमा बिरामी छ, मसँग पैसा छैन, म तपाईँलाई घरमै गएर पैसा दिन्छु दाइ भनिसकेपछि एउटा बिरामीलाई मेडिसिन किन्नलाई पैसा त धर्मको कुरा हो नि। मैले 5 मिनट उहाँलाई पैसा दिएर 5 मिनटपछि उहाँले रिटर्न गर्नुहुन्छ भन्ने विश्वासले मैले पैसा दिएको उहाँलाई। खासमा उहाँलाई नै मलाई त्यसरी ठगेर जानुभयो। तर मैले बाटोमा उहाँलाई भनेको थिएँ, आजभोलि प्रायः सबैले ठग्छ बहिनी, तिमीले पनि मलाई ठग्ने हो कि भनेर पनि सोद्धाखेरिमा अब मलाई चाहिँ विश्वास के भन्दा म अनलाइनबाट आएको, अफलाइन त थिएन, म अनलाइनबाट आएको, उहाँको कन्ट्याक्ट नम्बर हुन्छ, अब इनड्राइभमा फोटो हुन्छ, उहाँको सबै डिटेलहरू भरिएको हुन्छ नि, त्यही विश्वासले पनि उहाँलाई मैले पैसा दिएको खासमा। त्यो फुटेजमा पछि गएर त्यो फुटेज म त्यो फार्मेसीमा गएर बुझ्दाखेरिमा उहाँले चाहिँ 200 रुपियाँ दिनुभएको रहेछ। फार्मेसीवाला दाइले चाहिँ रिटर्न चाहिँ 50 रुपियाँ दिइसकेपछि जम्मा उहाँले 150को मात्रै मेडिसिन लिनुभएको। तर मलाई चाहिँ 3000 पनि पुग्दैन, सकिन्छ भने 3500 जति गरिदिनु न दाइ भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। तर मसँग पैसा नभएर मैले 3000 दिनभरिको आफ्नो कमाइ मेहनत गरेर दिएको, त्यही 3000 पैसा दिएको। तर उहाँले 150को मात्रै मेडिसिन किनेर लिएर जानुभएको रहेछ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा इनड्राइभ र पठाउ जसले साथीहरूले गर्दै हुनुहुन्छ तपाईँहरू एकदम सजग रहनुहोला। कसैले तपाईँलाई पैसा चाहियो अथवा अनलाइन पेमेन्ट गरिदिन्छु, एकछिनमा लिएर आउँछु भनेर भन्नुहुन्छ भने उहाँको कृपया कसैले पनि विश्वास नगरिदिनु होला र कसैले पैसा माग्छ भने तपाईँले विश्वास नै नगर्नुहोला। र यदि ग्राहकहरू हुनुहुन्छ, तपाईँ इनड्राइभ नगरेर पठाउ एप मात्रै तपाईँ कुनै ठाउँमा सर्भिस अथवा तपाईँको कुनै पसलहरू केही कुनै फार्मेसीहरू केही छ भने कोही अन्जान मान्छे आएर मलाई एकछिन यो राइड बुक गरिदिनुहोस् न अथवा इनड्राइभ राइड बुक गरिदिनुहोस् न भनेर भन्छ भने कृपया तपाईँहरूले नगरिदिनु होला। त्यस्तो गर्दाखेरिमा स्क्याममा पर्ने सम्भावना धेरै हुँदो रहेछ। आज म स्क्याममा परेँ। यदि तपाईँले अरू कसैको लागि राइड बुक गरिदिनु भयो भने फस्ने चान्सेस तपाईँ हुनुहुन्छ, उहाँ त भागेर गइहाल्नुहुन्छ। त्यही भएर अबदेखि कोही कसैले पनि अरूको नाममा इनड्राइभ पठाउ नगरिदिनु होला, बुक चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।